धनकुटाको मुख्य पर्यटकीय गन्तव्य मध्येको एक हो साँगुरीगढी गाउँपालिका 6 स्थित सिमसुवामा रहेको नमस्ते झरना। मुख्य सिजन र गर्मी महिनामा दैनिक सयौं भारतीय र आन्तरिक पर्यटक पुग्ने यो स्थान गत वर्ष आएको बाढीले केही संरचना भत्काएपछि अहिले निकै कम पर्यटक मात्र पुग्ने गरेका छन्। एक रिपोर्ट। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित सिमसुवामा रहेको नमस्ते झरना बाढीपछि पूर्वाधार क्षतिग्रस्त हुँदा पर्यटक आगमनमा उल्लेख्य गिरावट आएको छ। एक समय दैनिक सयौं पर्यटकले भरिभराउ हुने यो क्षेत्र अहिले सुनसान जस्तै बनेको छ। गर्मी सिजनमा झरनाको चिसो पानीमा नुहाउन तथा जमेको पानीमा डुबुल्की मार्ने स्थलको रूपमा परिचित धनकुटाको नमस्ते झरना अहिले भने प्राय सुनसान छ। गत वर्षमा आएको बाढीले पौडी खेल्ने पोखरी तथा झरनासम्म पुग्ने पूर्वाधार भत्काएपछि झरनामा पर्यटकको संख्यामा कमी आएको हो। बाढीले झरनासम्म पुग्ने स्थानमा निर्माण गरिएको सिँढी र पुल भत्काएको थियो। झरनाकै कारण चहलपहल हुने सिमसुवा क्षेत्र अहिले सुनसान हुने गरेको छ।
पहिला पहिला र अहिले धेरै अन्तर छ। पहिला चाहिँ कस्तो थियो भने यो समितिले जुन नमस्ते झरना संरक्षण तथा सरसफाइ व्यवस्थापन समितिले बहुत याद हामीले हेरिरहेको थियौँ, हेरचाह गरिरहेको थियौँ, यसलाई संरक्षण गरिरहेको थियौँ। प्लस यसमा यो पालिकाको कस्तो थियो भने ठेका सिस्टम थियो क्या, यहाँनिर ठेका सिस्टम थियो। अनि त्यो ठेका अहिले नलागेर वार्षिक 10% ओभरहेडले गर्दाखेरि यो करोड रुपियाँ पुगिसक्यो यसको ठेकाको। अनि मान्छेले लाउनु सकेन। अब यहाँ दिनको एउटा व्यक्तिको 50 रुपियाँदेखि 40 रुपियाँदेखि 50सम्म पुऱ्याउनु थालिसक्यो यिनीहरूले। त्यही भएर अहिले चल्दैन पनि, मान्छे पनि आउँदैन। यो जति पनि यो जति अहिले बाढी पहिरो आइरहेछ, यसमा माथि जाने अवस्थै हुँदैन। भेल आएर झरनासम्म पुग्ने अवस्थै हुँदैन। झरना हेर्नलाई आएको उनीहरू अनि यहाँबाट माथि जानै पाउँदैन त किन आउँछ यहाँ मान्छेहरू, आउँदै आउँदैन त्यो।
पालिका तथा स्थानीय मिलेर क्षतिग्रस्त स्थानमा बाँस र काठबाट वैकल्पिक पुल र सिँढी त निर्माण गरिएको छ, तर पर्यटकको डर घटाएको छैन। त्यसैले नमस्ते झरनालाई पूर्ववत अवस्थामै फर्काउन भत्किएको पूर्वाधार निर्माणको लागि पालिकाले 10 लाख र पालिकाकै पहलमा कोशी प्रदेश सरकारले 15 लाख रुपैयाँ गरी कुल 25 लाख रुपैयाँ विनियोजन गरेको छ। अब चाँडै नै काम सुरु हुने पालिकाको भनाइ छ।
नमस्ते झरना जुन चाहिँ यो गएको वर्षबाट छेदविछेदै बनाएको छ र त्यसलाई हामीले तत्काल त्यहाँसम्म आउने पर्यटकहरूलाई पुर्याउनको लागि हामीले अस्थायी चाहिँ भर्याङहरू, अस्थायी चाहिँ पुलहरू बनाएर हामीले अहिले त्यहाँ आउने पर्यटकहरूलाई जानको लागि सहज बाटो चाहिँ बनाइदिएका छौँ। र यसको स्थायी संरचना बनाउनको लागि हामीलाई ट्रस पुल नै आवश्यकता पनि परेको छ त्यो खोला तर्नको लागि। र झरनाको आसपासमा जुन चाहिँ झरना छ त्यसको आसपासमा सेफ्टी चाहिँ त्यहाँको आउने पर्यटकलाई सेफ्टीको लागि, सुरक्षाको लागि हामीले चाहिँ नि तारजाली लाउनेदेखि लिएर बाटो, अस्थायी बाटो निर्माण गर्ने कामहरू गरेका छौँ। र यो पुलै बनाउनको लागि चाहिँ, ट्रस पुल बनाउनको लागि चाहिँ ठुलो बजेट हामीलाई आवश्यकता पर्ने भएको हिसाबले प्रदेश सरकारसँग हामीले माग गरेका छौँ र प्रदेश सरकारबाट पनि हामीले केही बजेटहरू छुटेको छ भन्ने चाहिँ हामीलाई आएको छ र केही समय पछाडि हामी तत्काल त्यसको काममा हामी अगाडि बढ्नेछौँ। गाउँपालिकाले पनि त्यसको बजेट व्यवस्थापन गरेको छ।
नमस्ते झरना भेडेटारपछि धनकुटाकै सबैभन्दा बढी पर्यटक पुग्ने स्थान हो। झरनामा पर्यटक घट्दा धनकुटाका अन्य स्थानलाई समेत असर पुग्ने गरेको छ। पहिले पहिले दैनिक 300 भन्दा बढी र बिदाको दिन 1500 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका थिए, तर यो तथ्याङ्क घटेर दैनिक 100को हाराहारीमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षमा 57 लाखमा ठेक्का लागेको यो झरना पर्यटक घटेकै कारण यो वर्ष ठेक्का समेत लागेको छैन। झरनाको गुमेको साख फर्काउन अब अझ व्यवस्थित, आकर्षित र सुरक्षित बनाउनु पर्ने माग सरोकारवालाहरूको छ।
गत सालको बाढीले चाहिँ झरनालाई अलिक तहसनहस भएको अवस्था छ हैन। त्यसलाई चाहिँ फेरि पुनः निर्माण चाहिँ भइराखेको अवस्था छैन। त्यसमा चाहिँ अब पहिलाकै अनुपातमा रेसियोमा पर्यटन भित्राउनु छ भने चाहिँ त्यहाँ एउटा ट्रस ब्रिज बगाएको थियो, त्यसलाई निर्माण गर्ने, भित्र तपाईँको त्यो पौडी खेल्ने ठाउँहरू अहिले बन्देज गरेको छ। त्यो पौडी खेल्ने अब बर्खा अब सुरु भयो गर्मीयाम हैन, तपाईँहरू पर्यटनहरू आउँदाखेरि यसो पौडी खेल्नु पाउने सुविधा भयो भने पहिलाकै जस्तो हो नमस्ते झरना चहलपहलै हुन्छ।
नमस्ते झरनालाई सुरक्षित र संरक्षित बनाउनको लागि चाहिँ मूलत अब झरनाको माथि जुन स्रोत छ, स्रोतहरूलाई अलिकति व्यवस्थापन गर्दै, माथिबाटै व्यवस्थापन गर्दै ल्याउन आउनु पर्यो होइन। दोस्रो पक्ष भनेको झरनालाई अब स्पेसली आगन्तुक पाहुनाहरूले जति पनि भिजिटर आउनुहुन्छ उहाँहरूले स्पेसली झरना हेर्नु आउने हो।
झरनाले चाहिँ स्पेसली अब सकभर अलिकति के भन्छ सुरक्षित र अलिकति व्यवस्थित र सुरक्षित पार्ने आवश्यकता देखिन्छ।
कोशी राजमार्गको भेडेटार सिमसुवा खण्डको नमस्ते गोलाईबाट करिब 1 किलोमिटरको पैदल यात्रापछि नमस्ते झरना पुग्न सकिन्छ। झरनाकै कारण नमस्ते गोलाई आसपास अहिले 2 दर्जन बढी होटल तथा लज सञ्चालनमा रहेका छन्। तर पर्यटकको प्रवाह कम हुँदा सबैभन्दा बढी र प्रत्यक्ष रूपमा ती होटलहरूलाई असर परेको छ।